तिमीलाई के भनौँ आँसु धेरै पीडा कम भन्ने एउटा गीत छ नि हैन। नमस्ते मेरो युट्युब फ्यामिली, सबैजना सन्चै हुनुहुन्छ? हामी पनि एकदम धेरै सन्चै छौँ। तर हेर्नु न हाम्रो गाउँमा चाहिँ एकदमै धेरै पानी परिरहेको अवस्था छ। छर छिमेकीहरू अहिले 5 नबजिकन आफ्नो ब्ल्याङ्केटभित्र छिरिसक्नु भएको छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो घरको आज एकदमै गुलाबको फुल चाहिँ एकदमै चमक चमक तपाईँहरूले देखिराख्नु भएको होला हैन। उसको चाहिँ अहिले जुन यो आकाशको पानीको थोपाले तप तप छुँदाखेरिको जुन उसको सुन्दरता चाहिँ आज हामीले देखिराखेका छौँ। यो फुल चाहिँ स्पेसली मेरो प्यारी जेठी नानाले रोप्नु भएको फुल हो, त्यसैले उहाँको चिनो। अहिले चाहिँ नाना हुनुहुन्न, भिनाजुको घरमा हुनुहुन्छ, तर पनि फुल तपाईँले देख्न सक्नुहुन्छ मेरो घरको आज एकदमै अत्यन्तै राम्रो देखिरहेको छ पानी पर्दाखेरि। ओभरै ठुलो पानी परिरहेको छ होइन, ओभरै ठुलो पानी परिरहेको छ, हावा हुन्डरी चलेर गुटुङ टुङ टुङ टुङ। अरूभन्दा पनि पानी पर्दाखेरि तपाईँहरूलाई चाहिँ कतिको फाइदा भयो बेफाइदा भयो मलाई थाहा भएन होइन, तर मलाई चाहिँ आज फाइदै भएको छ। फाइदा के छ भन्दाखेरि मम्मीले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि एकछिनमा सिम्बली गोड्नुपर्छ है, घाम लागिरहेछ, सिम्बली गोड्नु सघाउने तिमीहरूले बेलुकासम्म भन्नुभएको थियो मम्मीले। अनि अब फेरि यहाँ हाम्रो आज फुटबल खेल्न जाने प्लान थियो। फुटबल चाहिँ कहाँ भन्दाखेरि तपाईँहरूले देख्नुहुन्छ यो पोलमुनि सार्कीटार भन्ने ठाउँमा हामी चाहिँ फुटबल खेल्न जान आँटेको। अनि मम्मीले भन्नुहुन्छ भरे चाहिँ त्यहाँ सिम्बली गोड्नु सघाउनु पर्छ तिमीहरूले भन्नुभयो मम्मीले। तनाव भइरहेको बेला पानी पऱ्यो है, गुटुङ टुङ टुङ पानी पऱ्यो। बुवा र मम्मी त मेलाबाट निक्लिनै हुन्न, घरै आउनुहुन्न। ए बाबा कति बेला आउँछ कति बेला आउँछ भन्छु, आउँदै आउँदैन बुढाबुढी त मान्छेहरू त। फाइनली अन्तिममा हावा हुन्डरी गाट्टा गुटुङ चलो, धेरै पानी परेको कारणले गर्दा चाहिँ अहिले तपाईँहरूले उयो पर देख्न सक्नुहुन्छ फरुवा, खै जुम गर्दा उहाँ अलिअलि देख्नुहुन्छ होइन फरुवा, त्यहाँ बुवा र मम्मीको मेलो त्यहाँ छ। अनि बुवा र मम्मीले मैले चाहिँ मेलो सेलो छोडिराखेर चट्ट बुवा र मम्मी चाहिँ अहिले माथि हुनुहुन्छ घरभित्र। अनि मम्मीले चाहिँ भन्दै हुनुहुन्छ ल सकिँदैन रहेछ यो चिसोले नै, अरूभन्दा पनि अब चाहिँ हामीले चाहिँ मकै भुटेर खानुपर्छ। यो पानी परेको बेला त मकै र चिया एकदम स्वाद हुन्छ। पहिला हाम्रो पालामा यस्तै खाएर तिमीहरूलाई हुर्काएको, अहिले तिमीहरूलाई 84 व्यञ्जन चाहिने भन्दै हुनुहुन्छ मम्मीले। त्यही भएर अब चाहिँ पानी पनि भर्खर ठ्याक्क रोकियो। अनि तपाईँहरूले हेर्नु न पानी नै जम्यो नि, अनि ओभर पानी नै जम्यो नि। त्यही कारणले गर्दा अब चाहिँ हामी मकै सकै भुटेर खानेछौँ। मै साथीहरू मकै सकै भुटेर खानेछौँ। के गर्नु, यस्तै हो, दुई दिनको जिन्दगी रमाइलो गर्नुपर्छ। छर छिमेकीको घरमा त कम्ता मिठो मिठो पाएको हुन्छ, के के मिठो मसिनो मासुहरू। अलिकति धेरै पैसा कमायो भने चाहिँ म पनि फ्रिज चाहिँ राखौँ कि भन्दैछु पछि। फ्रिजमा मासु अनि एक हप्तासम्म कुहिँदैन, छिमेकीहरूको आफ्नो लिएको दुई दिनमै 3 घन्टामै गनाउँछ, ओभर गाह्रो भइरहेछ। ठिकै छ, अब हामी माथि मकै भुटेकोमा जाउँ ल साथीहरू। मकै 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 आथा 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 ल यो वाला छ। ल साथी हो, हामीले पानी पनि रोकियो अनि हामीले मकै भटममा चिया खाएर हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ उकालो आइसक्यो साथी हो, उकालो आइसक्यो। यहाँबाट चाहिँ लगभग 15 मिनट जति उकालो ननस्टप हिँड्नुपर्छ। कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ अनि यस्तो पानी भयो हेर्नु न, आमामामा खोला पनि यस्तो धमिलो टाइपको आइदियो नि त। अनि पानी चाहिँ अलिकति ठुलै परेको थियो। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि आज चाहिँ सार्कीटार भन्ने ठाउँ जाँदैछौँ। हामी 5जनाको टिम भएर जाँदैछौँ। किन भन्दाखेरि माथि फुटबल खेल्न जाँदै गरेको हामी चाहिँ। अनि ग्राउन्ड पनि माथि सानो छ, यसो सानो बारीमा खेल्ने हो, 5-5जना भएको मात्रै खेल हुनेछ त्यहाँ माथि। अनि पानी पनि परिरहेको छ हल्का फुल्का, तर पनि अब केटाहरू फुटबल भनिसके पछाडि अब आमामा गर्लफ्रेन्डै भुल्ने खालको छ केटाहरू, फुटबल लभर्स हो। त्यही भएर अब बरु गर्लफ्रेन्ड छोड्छु फुटबल छोड्दिनँ, गर्लफ्रेन्ड छोड्छु फुटबल छोड्दिनँ भन्ने खालको साथीहरू भएको कारणले गर्दा अब हामी पनि जाँदैछौँ। खेल्नु त सकिँदैन, बुढो भइयो, तर पनि यसो फिजिकलको लागि भए पनि म पनि लाग्दैको। ल त साथी हो सुन्नुहोस् त, झ्याउकिरा बाफ्रे, अब अर्ग्यानिक साउन्ड। मेरो भिडियोमा चाहिँ ब्याकग्राउन्ड म्युजिक हाल्नै नपर्ने भएको छ, किनभने प्रकृतिले नै दिइरहेको छ नि त अर्ग्यानिक होइन। सो इङ्ग्लिस गइहाल्यो फेरि यति नै आएको। अनि अरूभन्दा पनि यो ठाउँ मलाई एकदमै प्यारो लाग्छ। किन प्यारो लाग्छ भन्दाखेरि पहिल्यैदेखि अब पहिला अब भनौँ न धेरै भयो क्या यहाँ त आएको। अनि साथीहरू पनि मेरो यतै छ धेरै जसो, मिल्ने मिल्ने साथीहरू धेरैजना केटाहरू छ यता, सँगै पढेको साथीहरू छ एक दुईजना, अरू त विदेश पुगिसक्यो। सँगै पढेको साथीहरू विदेश पुगेर के के गरिसक्यो, आफू भने लन्ठ्याङ केटाहरूसँग हिँड्यो बस्यो, यस्तै भइरहेको छ। जस पहिला सँगै पढेको साथीहरूको गाउँ हो, त्यही भएर प्यारो लाग्छ है, प्यारो लाग्छ। एक दुईजना तरुनीहरू पनि हेरेको थिएँ, तर सबै अहिले साइनो बिग्रेर पाएकै छुइनँ, सबै अरूले लगिसक्यो।
अझै एक दुईजना ताक्दैछु। यसरी कहिले कुदेको छैन म, कस्तो देखिन्छ। केटाहरूलाई चाहिँ मलाई अलिकति परै छोडिदिएको, किन भन्दाखेरि तपाईँहरूलाई एउटा सेपरेट कुरा सुनाऊँ भनेर क्या मेरो युट्युब साथीहरूलाई। भित्ताको पनि कान हुन्छ भन्छन्, ठिकै छ, अब सुन्छ भने पनि भित्ताकै कान हुन्छ भने पनि if you don't mind भन्छ नि इङ्ग्लिसमा, त्यस्तै। अरूभन्दा तपाईँलाई एउटा कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ सुनाउनेवाला छु, पख्नु यो पोल भोगमा पुगेर सुनाउँछु, किनभने भित्ताको पनि कान हुन्छ कि। एउटा कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ साँच्ची यो मेरो मनकै कुरा हो कि कसम सुनाउँछु म तपाईँलाई भित्तामा लुकेर। यो चाहिँ मैले त्यतिकै यसो उयोको लागि भने होइन कि, अरूभन्दा पनि म यो ठाउँ किन आउँछु भन्दाखेरि मनकै कुरा आँखा चिम गरेर भनिदिन्छु कि एक जमाना मैले यहाँको एउटा केटीलाई असाध्यै मन पराएको थिएँ, कसमै त्यही मन पराएँ, डाम्ना त्यसकै पछि लागेँ 3 वर्षसम्म, तर पनि 3 वर्षमा पनि एकचोटि पनि बोलाउन सकिनँ। त्यस्तो पनि हुँदो रहेछ माया यार। यति बेला त अलिक चुलबुले थियो, चिल्टाङ थियो, बोल्थ्यो होला नि, अहिले भए त के छ आहु टाइपको ठुक्क मेरो बुद्धि अहिले टाउकोमा हात राख बस, तर राम्रै छैन यार। अझै पनि म देखिबस्छु कि, तर अब त मिल्दैन, धेरै ढिलो भइसक्यो। अनि मैले पछि सुनेको एउटा फुटबल खेल्ने केटा मेरै साथी हो, अनि अलिक राम्रो खेल्दो रहेछ, उसले पटाएर लगेछ नि त, अनि पनि गऱ्यो अरे, माया मात्रै गऱ्यो अरे गालामा पब्लिकमा। कता रिस उठिरहेको थियो सुन्दाखेरि। ठिकै छ, अब भाग्यमा जे छ त्यही होला, त्यही भएर म आइबस्छु उसको यादमा पनि यता, नत्र मलाई मन लाग्दैन आउनु यता। यो सार्कीटार भन्ने ठाउँ हेर्नु है, यो ठाउँ हेर्नुहोस्, आमामामा। यहाँ होङ्रायो भन्छ, ठाउँको नाम चाहिँ कस्तो कस्तो छ भने हाम्रो गाउँतिर होङ्रायो, यसको पल्लोपट्टि सुपारीबोटे, त्यसको पल्लोपट्टि अनि मास्तला, मास्तलाको पल्लोपट्टि सिम्बले, सिम्बलेको पल्लोपट्टि केराधाप, केराधापको पल्लोपट्टि कमल। ठाउँको नामहरू पनि अजिब अजिब छ यतातिर। छिटो छिटो केटा, छिटो छिटो छिटो। यता चाहिँ केटाहरूको परिचय दिनु पर्दाखेरि चाहिँ बिचको चाहिँ हाम्रो आर्य भाइ प्ले बोय छ है भाइ लास्ट। अनि यता हुनुहुन्छ हाम्रो योगदान, कुखुराहरू पनि भान्जानी छ, अलिअलि धार छ।
दार छ, जुत्ता नभएर बिजोग भएको छ।
खोइ कुन 7000 जुत्ता चाहिँ देखाउ त भान्जा। त्यो 7000को जुत्ता होइन त। के आजको गेम जितेला भाइ? आमा कस्तो ह्यान्डसम देखेँ, आज गेम जितेला कि के छ?
फिक्स हो नि जित्ने त।
गोल गर्छ कि गर्दैनौ?
गोल त के हो के हो नि अब लक।
गर्ने सम्भावना छ नि।
धेरै छ नि गर्ने सम्भावना।
किपर को यहाँ दुईजनामा चाहिँ? ओइ आऊ त्यो जुत्ता भान्जा सर। ओइ ओइ यो मान्छे त ए 7000को जुत्ता साँच्ची कि रेला हो?
यो
ए ओभर ह्यान्डसम छ भाइ चाहिँ, ओभर ह्यान्डसम छ के भन्नु। फुटबल या गर्लफ्रेन्ड दुइटामा एउटा।
फुटबल सिरियस हो।
सिरियस हो? त्यसो तिम्रो गर्लफ्रेन्ड चाहिँ मलाई देऊ भन्दा भने के भन्छ अरूले? काट्नु परेको भन्छ त, हालिदिन्छु म।
होइन थोरै
अब हामी चाहिँ आइपुग्नु लागेमा धेरै टाढा छैन ग्राउन्डमा। अब तपाईँहरूसँग डाइरेक्टली हामी भेट्नेछौँ है त ल सट्टसँग।
ग्राउन्डमा खुट्टा भाँच्ने।
आज मेरो फोटो खिच्ने चाहिँ मेरो पालो।
ए आज खिच मोबाइलमा चार्ज टन्नै छ। गर्लफ्रेन्ड रोज्दिनँ फुटबल रोज्छु भन्छ यार, म चाहिँ आमामा
म त दुइटै रोज्छु।
गर्लफ्रेन्डै रोज्छु। त घरहरू कस्तो दामी दामी छ यो ठाउँमा, सुपारीको बगान हेर्नुहोस् त, एकदम विकास भएको ठाउँ पो त।
हामी लाउँछ जुत्ता केल्मीको,
ओइ केल्मी त देखिसकेँ मैले।
भन्नु चाहिन्छ केल्मी, तर
अब चाहिँ हामी ग्राउन्ड आइसक्यौँ है।
चोरेर त्यो पनि अर्काको।
मिनेशले एउटै घरबाट
आमा मामा रङ्गशाला लु को फेरि यो मान्छे चाहिँ? आमा जर्सी त म खोज्छु खोज्छु कान्छा, यो जर्सी त ल है, रङ्गशाला आइपुग्यो है साथी हो।
जुत्ता पनि छैन। रङ्गशाला भनेको यस्तो जुत्तामा आउनु परिरहेको।
मिस्त्री सलाम। मिस्त्रीले फेरि
विद्युत प्राधिकरणमा जागिर पाएको साँच्चीकै त्यसै तार बटार्छु।
साँच्चीकै आमा तलब कति?
तलब त अब तोकेको छैन, अब कुलमानले कतिको तोक्छ।
हाम्रो नेता नै बुढोसँग चाहिँ बातचित गर्न सकिँदैन, गाह्रो हुन्छ। ल सोल्टी आइपुग्यो, रमाइलो। अब के गर्ने, हाम्रो रोनाल्डो शिशिर भाइ पनि यता आइसक्नु। शिशिर भाइ खेल्ने आज?
ल है ल, हाम्रो ग्राउन्ड चाहिँ योवाला छ, रहेको छ ग्राउन्ड चाहिँ। कान्छा दाई सलाम, के छ? ल ग्राउन्ड चाहिँ तपाईँ देख्न सक्नुहुन्छ है, ठिकै छ।
7000 जुत्ता 7000 को
ग्राउन्ड चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो खालको चाहिँ ग्राउन्ड चाहिँ। जे भए पनि पाँच पाँचजना खेल्नुलाई चाहिँ एकदम राम्रो छ है। अनि खाल्टाखुल्टी चाहिँ हेर्नु न, हाम्रो नेपालको रङ्गशाला भन्दा कम चाहिँ छैन। यतिको चाहिँ छ हाम्रोमा, यतिको चाहिँ हाम्रोमा, यतिको चाहिँ हाम्रो कान्छा सोल्टी गोल खोयो त अनि यसो हानेर गइहाल्नुपर्छ आज त, हानेर लाग्दिहाल्नुपर्छ आज त। अहिले जुम गरेर म झिकिदिन्छु र त्यो कता कता हातहरू प्राइभेटमा गर्नुपर्छ कि पर्दैन त्यो चिजहरू। एकदम यो कट्टु त भान्जा भएन है, यो ट्यापे टाइपको।
गोल लाग्छ नि यस्तोले।
आम्मा आजको किपर।
रन्ड कस्तो यो त काट्नु नि।
फाइनली साथीहरू हामी चाहिँ बल खेलेर पनि अहिले घर फर्किँदैछौँ, रात पऱ्यो। अनि त्यहाँ माथि नमजा चाहिँ के लाग्यो भन्दाखेरि लफडा भयो होइन। अनि किन भन्दाखेरि हार्नु चाहिँ हामीले गेम हार्यौँ, अनि केटाहरूको 1को लिड बढी थियो अनि हाम्रो 2 थियो, 2 र 3को बराबरीमा गेम चलिराखेकोमा अनि डिस्कस भयो होइन। किन भन्दाखेरि हाम्रै टिमहरूले अलिकति मुख छाडो यता त्यता भन्ने कुरा गरेर माथि साथीहरूले, अनि एकछिन त झगडा भयो, डिस्कस भयो, साह्रै नराम्रो लाग्यो। किन भन्दाखेरि अब सँगैको साथीहरू हरेक कुरामा मर्दा पर्दा तलमाथि हुँदाखेरि सबै मलाई चाहिँ सार्कीटारे टोली चाहिन्छ, सार्कीटारको मान्छे बिना चाहिँ म चाहिँ हुँदिनँ। अनि त्यही कारणले गर्दा अब नराम्रो भयो, नमजा लाग्यो। हामी मिल्नु त मिल्यौँ होइन, सहमतमा त आयौँ, हल्काफुल्की भनाभन भइयो, तर अन्तिममा मिल्नु चाहिँ मिल्यो, नमिली पनि नहुने। तर जस नमजा लाग्यो, तर पनि अन्तिममा मिल मनमुटाव भन्ने चिज केटाहरूले पनि नराखोस्, हामीले पनि नराख्ने, त्यो राखेर केही फाइदै छैन। हामी एउटै फ्यामिली हो, भोलि पनि खेल्नु छ, पर्सि पनि खेल्नु छ। हामी पैसा भन्दा पनि ट्रेनिङ हो क्या, यसो फिजिकलको लागि खेलेको हामी, पैसाकै लागि हामी खेल्नु गएको होइन। यसो साथीभाइहरूसँग भेटघाट गर्ने भनेकै फुटबल खेल्दा मात्रै भेट्ने मैले मेरो साथीहरूलाई, सार्कीटारको केटाहरूलाई, नत्र भने व्यवहारको कारणले गर्दा उनीहरू कता म कता हुन्छ र भेटै हुँदैन। सो त्यही हो। अनि जे जस्तो भए पनि डिस्कस अलिअलि भए पनि मिलाप आयो, मिल्नु पनि पर्छ, हामी फ्यामिली हो, झगडा गरेर मजा हुँदैन, नमजा लाग्यो मलाई। त्यो आजको भिडियो के कसो लाग्यो तपाईँहरूलाई, अन्तिमसम्म हेर्नुभयो जतिजनाले thank you so much. नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। अनि नमजा लागिरहेछ, भोलिको भ्लगमा तपाईँहरूसँग भेट्नेछु। फेरि पनि भोलिदेखि हामी खेल्न जानेछौँ, हाम्रो साथीहरू माया छ उनीहरूप्रति। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते है त सबैजनालाई।